कैलालीको धनगढी उपमहानगरपालिकाले बजार क्षेत्रमा मात्रै सडक बत्ती जडान गरे पनि हुलाकी सडक खण्डको बेली जंगल क्षेत्रको सडक खण्डमा सडक बत्ती जडान नगरिँदा यात्रुहरूले सास्ती भोग्नु परिरहेको छ। बत्ती जडान नभएका कारणले साँझ र रातिको समयमा आवजावत गर्ने नागरिकहरू असुरक्षा महसुस गर्न थालेका छन्। करिब 2 किलोमिटर क्षेत्रमा जंगल एरिया पर्ने र सो ठाउँमा सडक बत्ती जडान नहुँदा रातिको समयमा आवजावत गर्न असहज भइरहेको स्थानीय कृष्ण कुँवरले बताउनुभयो।
राति धेरै असहज छ राति, किनभने अब त्यो जङ्गलको अँध्यारो छ बिचमा, त्यो लाइट जुगेडाबाट तानिदियो पहिले नै, त्यो बाटो छैन। त्यहाँ राति लाइटको व्यवस्था गरिदियो भने सबैलाई सुविधा हुन्थ्यो रातिको लागि। दिउँसो त केही छैन। त्यहाँ अलिकति दुई चारचोटि यी बदमास केटाहरूले पनि घेरेका छन् त्यहाँ मान्छेहरूलाई। अब त्यो सहज भइदियो भने राम्रो हुन्थ्यो।
जंगल सुरु हुनु अघि र जंगल कटिसकेपछि सडक बत्ती जडानको काम तीव्र गतिमा भइरहेको भए पनि सामुदायिक वन पर्ने भागमा बत्ती नहुँदा यात्रुहरू डर झेल्दै हिँड्न बाध्य भएका छन्। अँध्यारोमा वन्यजन्तु तथा लुटपाट जस्ता आपराधिक गतिविधि हुन सक्ने भन्दै स्थानीयले सम्बन्धित निकायसँग बत्ती जडानका लागि माग गरेका छन्। सडक बत्ती नहुँदा राति जनावरको डर बढ्ने र दुर्घटनाको सम्भावना पनि उच्च रहने भएकाले सडकमा बत्ती जडान अत्यावश्यक रहेको स्थानीय विनोद ढकाल र गोकुल पण्डितले बताउनुभयो।
रातिको लागि त्यही अब अलिकति लाइट भइदियो सुविधा राम्रो हुन्थ्यो। अब त्यहाँ जनावरहरू पनि निक्लिन्छ, अलिक गाईहरू हुन्छ होइन, त्यसले चाहिँ गर्दा दुर्घटनाको जोखिमपूर्ण चाहिँ बढी छ।
स्थानीयहरू यो बाटो ओहोर दोहोर गर्नेहरू राति अत्याधिक जो काम गर्ने आफ्नो कामको सिलसिलामा ओहोर दोहोर गर्छन् नि, बजारदेखि गाउँतिर आउने जानेहरू, तिनीहरूको त अत्याधिक त्यो एरियामा लाइट भइदियो भने हामीलाई धेरै सहज हुन्थ्यो भन्ने नै छ।
स्थानीयले सडक खण्डमा सडक बत्ती जडान गरिदिन धनगढी उपमहानगरपालिकालाई आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिकाले भने जंगल भएका कारण बत्ती जडानमा समस्या भएको जनाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।